여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ एक्जाम ओरिएन्टेड चाहिँ फिसु तानमाल अर्थात् उस्तै अर्थ सम्बन्धी चाहिँ क्वेसनको चाहिँ भिडियो लिएर आएको छु। र विशेष गरी तपाईहरु एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ यो भिडियोले काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ हेल्प गर्नेछ है। र यहाँ चाहिँ अब नयाँ नयाँ मिनिङहरू पनि तपाईहरुले देख्न पाउनुहुन्छ। सो तपाईहरुले चाहिँ साथमा चाहिँ कपी र पेन चाहिँ साथमा राखेर चाहिँ यो भिडियो हेर्नुहोला है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ है। एक नम्बरमा के भनिरहेछ, साजिनुल चिक्ता भनेको के हो त? फोटो खिच्नु, फोटो खिच्नु अथवा भिडियो खिच्नु पनि हुन्छ है। अब यसको फिसु तानमाल कुन हुन्छ? तल अप्सनमा हेरौँ। एकमा छ साङयङ हादा भनेको के हो त? प्रदर्शन गर्नु, प्रदर्शन गर्नु। अब सिनेमा घरमा फिल्म सिनेमा प्रदर्शन गर्नु, त्यसलाई नै के भन्छ? साङयङ हादा। त्यसै गरी अर्को छ नोगुम हादा भनेको के हो त? नोगुम हादा भनेको चाहिँ अब रेकर्ड गर्नु। अब रेकर्ड गर्नु भन्दाखेरि भोइस रेकर्ड गर्नु है, के अरे त? आवाजलाई चाहिँ रेकर्ड गर्नु। त्यसै गरी अर्को छ छ्वार्याङ हादा भनेको चाहिँ खिच्नु, अब फोटो भिडियो खिच्नुलाई चाहिँ छ्वार्याङ हादा भन्छ है। त्यसै गरी अर्को छ फानी बाधा। फानी बाधा भनेको चाहिँ लिएर जानु, फानी बाधा भनेको लिएर जानु। अब यो साजिनल चिक्ताको फिसु तानमाल कुन हुन्छ त? पक्कै पनि कुन हुन्छ? 3 हुन्छ है, छ्वार्याङ हादा। सो अब त्यसै गरी 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा के छ? छुनबी हादा। छुनबी हादा भनेको के हो? तयार गर्नु, के अरे त? तयार गर्नु। अब यसको फिसु तानमाल हेरौँ है। एकमा छ छोन्जुङ हादा। छोन्जुङ हादा भनेको के हो त? सम्मान गर्नु, के अरे त? सम्मान गर्नु। त्यसै गरी 2मा छ छुन्सु हादा। छुन्सु हादा भनेको चाहिँ के हो त? छुन्सु हादा भनेको तय गर्नु है, के अरे त? तय गर्नु। त्यसै गरी 3मा हेरौँ छाम्य हादा। छाम्य हादा भनेको उपस्थित हुनु, सहभागी हुनु। र त्यसै गरी 4मा छ मारियन हादा भनेको चाहिँ तयार गर्नु, के अरे त? तयार गर्नु। अब यो छुन्बी हादाको फिसु तानमाल कुन भयो त? पक्कै पनि कुन? मारियन हादा, तयार गर्नु है। त्यसै गरी अब 3 नम्बरमा हेरौँ ख्योवान हादा भनेको चाहिँ के हो त? सटाई गर्नु, साट्नु। अब यसको फिसु तानमाल हेरौँ। एकमा छ फाकुदा। फाकुदा भनेको के हो त? साट्नु, परिवर्तन गर्नु। दुईमा छ वानबुल हादा। वानबुल हादा भनेको के हो त? फिर्ता गर्नु, रिफन्ड गर्नु। त्यसै गरी 3मा छ खोचिदा। खोचिदा भनेको के हो त? मर्मत गर्नु। र त्यसै गरी 4मा छ वानगी हादा। वानगी हादा भनेको भेन्टिलेसन गर्नु। अब यो ख्योवान हादाको फिसु तानमाल कुन हुन्छ त? पक्कै पनि 1 हुन्छ है, फाकुदा, साट्नु अथवा परिवर्तन गर्नु। सो त्यसै गरी 4 नम्बरमा हेरौँ थाम्दा। थाम्दा भनेको के हो त? राख्नु, के अरे त? राख्नु। अब यसको फिसु तानमाल हेरौँ है। एकमा छ थाल्दा। थाल्दा भनेको के हो त? गुलियो हुनु अथवा झुन्डाउनु। त्यसै गरी 2मा छ पिदा। पिदा भनेको मर्किनु। त्यसै गरी 3मा छ खाल्दा। अब खाल्दा भनेको के हो त? परिवर्तन गर्नु, जोत्नु पनि हुन्छ है। र त्यसै गरी 4मा छ नथा। नथा भनेको राख्नु। अब यो माथिको थाम्दा राख्नु। अब यसको फिसु तानमाल कुन हुन्छ? तल 4 नम्बरको नथा राख्नु, एन्सर 4 है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ खाप्सी नेरिदा भनेको के हो त? मूल्य। मूल्य नेरिदा भनेको झर्नु, मूल्य घट्नु। अब एकमा छ इन्साङ थोइदा। इन्साङ थोइदा भनेको वृद्धि हुनु। दुईमा छ हाराक आधा। हाराक आधा भनेको चाहिँ अब यो प्राइस घट्नु है। त्यसै गरी 3मा छ छर्यम आधा। छर्यम आधा भनेको सस्तो हुनु। र त्यसै गरी 4मा छ हाछा आधा। हाछा आधा भनेको झर्नु। हाछा आधा भनेको झर्नु, गाडीबाट झर्नु। सो अब यहाँ चाहिँ धेरैजनाले चाहिँ प्रायः चाहिँ यो छर्यम आधामा चाहिँ एन्सर लगाउनुहुन्छ है, किनकि मूल्य घट्नु भनेको के हो त? सस्तो हुनु भनेर चाहिँ छर्यम आधामा लगाउनुहुन्छ। तर यसको एन्सर हुन्छ 2, हाराक आधा। हाराक आधा भनेको प्राइस डाउन हुनु, प्राइस झर्नु, एन्सर 2 हुन्छ है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ कुत्नेदा। कुत्नेदा भनेको के हो त? सक्नु। अब यसको फिसु थानमाल हेरौँ खुवादा। खुवादा भनेको खोज्नु। दुईमा छ थोलिदा। थोलिदा भनेको घुमाउनु। त्यसै गरी 3मा छ फाकुदा। फाकुदा भनेको साट्नु। त्यसै गरी 4मा छ माछिदा। माछिदा भनेको अन्त्य हुनु अथवा सक्नु। कुत्नेदा सक्नु, माछिदा सक्नु, एन्सर 4। अब त्यसै गरी 7 नम्बरमा हेरौँ है खुमङ्गुल तुल्दा भनेको के हो त? प्वाल पार्नु। के हो त? प्वाल पार्नु। अब यसको फिसु थानमाल हेरौँ है। एकमा छ पाजिदा। के अरे त? पाजिदा भनेको छुट्नु, खस्नु। दुईमा छ नेदा। नेदा भनेको अब तिर्नु पनि हुन्छ, अब यो खुमाङ्गुल नेदा भनेको पनि के हो त? प्वाल पार्नु हुन्छ है। त्यसैले एन्सर 2 हुन्छ। अब मुत्ता भनेको सोध्नु, अब फादा भनेको खन्नु। अब एन्सर हुन्छ 2 है, नेदा, खुमाङ्गुल नेदा। सो त्यसै गरी अब 8 नम्बरमा हेरौँ है। खाजाङ, खाजाङ भनेको के हो त? सबैभन्दा। के हो त? सबैभन्दा। अब यसको फिसुधानमा हेरौँ, एकमा छ मानी, मानी भनेको धेरै, दुईमा छ याक्कान, याक्कान भनेको थोरै अलिकति, त्यसै गरी तिनमा छ छेल, छेल भनेको नि के हो? सबैभन्दा। र त्यसै गरी चारमा छ थारुन, थारुन भनेको फरक। अब यसमा कुन मिल्छ त खाजाङको? पक्कै पनि 3, सबैभन्दा छेल। त्यसै गरी 9 नम्बरमा हेरौँ। खुरुल सुदा भनेको के हो त? हरफ लेख्नु अथवा लेख लेख्नु। अब यसको फिसुतानमा हेरौँ है। एकमा छ छक्ता, छक्ता पनि लेख्नु हो। दुईमा छ सायुङ आधा, सायुङ आधा भनेको प्रयोग गर्नु। त्यसै गरी तिनमा छ छाक्ता, छाक्ता भनेको सानो हुनु। त्यसै गरी चारमा छ फोनेदा, फोनेदा भनेको पठाउनु। अब खुरुल सुदाको फिसुतानमाल कुन हुन्छ त? पक्कै पनि खुरुल छक्ता, हरफ लेख्नु अथवा लेख लेख्नु। सो त्यसै गरी 10 नम्बरमा हेरौँ। फाबुल हादा भनेको के हो त? खाना बनाउनु अथवा खाना पकाउनु। अब यसको फिसुतानमा हेरौँ है। एकमा छ सेङसान आधा, सेङसान आधा भनेको उत्पादन गर्नु। दुईमा छ मक्ता, मक्ता भनेको खानु। तिनमा छ शिक्षा आधा, शिक्षा आधा भनेको खाना खानु। र त्यसै गरी चारमा छ छित्ता, छित्ता भनेको बनाउनु। अब फाबुल हादाको फिसुतानमाल कुन हुन्छ त? फाबुल छित्ता, खाना बनाउनु अथवा पकाउनु। एन्सर 4 है। सो त्यसै गरी 11 नम्बरमा हेरौँ है। 11 नम्बरमा के भनिरहेको छ त? अब छिने जिदा, छिने जिदा भनेको के हो त? घनिष्ठ हुनु, आत्मीय हुनु, बानी हुनु। अब यसको फिसुतानमा हेरौँ, एकमा छ सागुइदा, सागुइदा भनेको साथी बनाउनु। दुईमा छ इक्सुक आधा, इक्सुक आधा भनेको बानी हुनु। त्यसै गरी तिनमा छ छने जुदा, छने जुदा भनेको के त? सम्प्रेषण गर्नु। त्यसै गरी चारमा छ सथुरुदा भनेको भद्दा हुनु, हतारिनु। अब छिन्हे जिदाको फिसुतानमाल कुन हुन्छ त? इक्सुक आधा हुन्छ है, बानी पर्नु। त्यसै गरी 12मा हेरौँ। खाप, खाप भनेको के हो त? मूल्य। अब यसको फिसुतानमाल हेरौँ। एकमा छ खाग्यक, खाग्यक भनेको नि के हो त? मूल्य। एन्सर यही भइगयो। दुईमा छ वान्जन सटै, तिनमा छ नुचुल, नुचुल भनेको लिक हुनु, चुहावट हुनु। र त्यसै गरी चारमा छ छुङदोल, छुङदोल भनेको अब यो ठोकिनु। एन्सर 1 हुन्छ है। सो अब त्यसै गरी 13मा हेरौँ है। इदोङ सिखिदा, इदोङ सिखिदा भनेको के हो त? सर्नु। अब यसको फिसुथानमा हेरौँ, तल एकमा हेरौँ है। ओमगिदा, ओमगिदा पनि के हो त? सर्नु। यही छ है एन्सर, एन्सर यही भइगयो। त्यसै गरी दुईमा छ उम्जिगिदा भनेको हलचल गर्नु। तिनमा छ नाङ्बी आधा भनेको खेर फ्याँक्नु। त्यसै गरी चारमा छ छिखिदा भनेको पालना गर्नु। एन्सर चाहिँ 1 नै हुन्छ है। त्यसै गरी 14मा हेरौँ। फोनेदा, फोनेदा भनेको के हो त? पठाउनु। अब यसको हेरौँ फिसुथानमाल। एकमा छ फुचिदा, फुचिदा भनेको टाँस्नु। दुईमा छ फात्ता, फात्ता भनेको पाउनु। तिनमा छ नानुदा, नानुदा भनेको बाँड्नु। चारमा छ फुचिदा, फुचिदा भनेको के हो त? पठाउनु। यो फोनेदाको फिसुथानमाल यो फुचिदा हुन्छ है, यो चाहिँ हुँदैन। यो फोनेदा भनेको चाहिँ अब सबै थोक पठाउनु मिल्छ फोनेदाले। अब यो फुचिदा भनेको चाहिँ हुलाकको सामग्रीहरू पठाउँदाखेरि चाहिँ प्राय यो फुचिदाको चाहिँ प्रयोग हुन्छ है, पठाउनु। त्यसै गरी अब 15मा हेरौँ। सादा, सादा भनेको के हो त? सस्तो हुनु, अनि अर्को भनेको प्याकिङ गर्नु। अब यसको फिसुथानमा हेरौँ है। एकमा छ फाल्दा बेच्नु, दुईमा छ सादा किन्नु, तिनमा छ फिसादा महँगो हुनु र चारमा छ फोजाङ आधा प्याकिङ गर्नु। अब कुन चाहिँ मिल्यो त एन्सर? पक्कै पनि 4, फोजाङ आधा। सो त्यसै गरी अब 16 नम्बरमा हेरौँ है। खोरुदा, खोरुदा भनेको के हो त? छान्नु, छनौट गर्नु। अब यसको फिसुथानमा हेरौँ। एकमा छ सन्थेक आधा छनौट गर्नु, दुईमा छ छारुदा काट्नु, तिनमा छ खिरुदा हुर्काउनु, त्यसै गरी चारमा छ सिनसन आधा भनेको फ्रेस हुनु, ताजा हुनु। कुन हुन्छ खोरुदाको फिसुथानमाल? पक्कै पनि सन्थेक आधा, 1 नम्बर। सो त्यसै गरी 17मा हेरौँ है। थादा, थादा भनेको के हो त? चढ्नु अथवा पाउनु पनि हुन्छ है। जस्तै वल्गुबुल थादा भनेको तलब पाउनु, प्राप्त गर्नु। अब यसको फिसुथानमा हेरौँ है तल। एकमा छ नेरिदा झर्नु, दुईमा छ नेदा तिर्नु, तिनमा छ फात्ता पाउनु प्राप्त गर्नु, चारमा छ इप्ता लगाउनु। कुन हुन्छ त थादाको? पक्कै पनि फात्ता पाउनु, प्राप्त गर्नु। वल्गुबुल थादा तलब पाउनु, वल्गुबुल फात्ता तलब पाउनु। त्यसै गरी 18मा हेरौँ है। दोगुरुल सुदा भनेको औजार प्रयोग गर्नु। अब यसको फिसुतानमाल हेरौँ है। एकमा छ सायुङ आधा प्रयोग गर्नु, दुईमा छ छेमित्ता रमाइलो हुनु, तिनमा छ खान्तन आधा सरल हुनु, सामान्य हुनु, त्यसै गरी चारमा छ स्यावा आधा नहुनु। कुन हुन्छ त?
औजार प्रयोग गर्नु। दोगुरुल सुदाको फिसुतानमा पक्कै पनि सायुङादा प्रयोग गर्नु। त्यसै गरी 19मा हेरौँ है, खोचिदा। खोचिदा भनेको के त? मर्मत गर्नु। के अरे त? मर्मत गर्नु। अब यसको फिसुतानमा हेरौँ है, एकमा छ मान्दुल्दा बनाउनु, दुईमा छ फोसुआदा, फोसुआदा भनेको पनि मर्मत गर्नु है। त्यसै गरी तिनमा छ खोरुदा छान्नु, त्यसै गरी चारमा छ वागिनादा चेक जाँच गर्नु। कुन मिल्छ त? फोसु आधा मिल्छ है, मान्दुल्दा मिल्दैन। धेरैले मान्दुल्दामा पनि लगाउनुहुन्छ है। खोचिदाको फिसुतानमा फोसु आधा हुन्छ है। सो त्यसै गरी 20मा हेरौँ, सियमे फुत्ता भनेको परीक्षा पास गर्नु, एक्जाम पास गर्नु। अब यसको फिसुतानमा हेरौँ है, खेलगुन आधा गयल हुनु, एब्सेन्ट हुनु। अब छामसक आधा उपस्थित हुनु, सहभागी हुनु। अब थामदाङ आधा भनेको अब जिम्मा लिनु, जिम्मेवारी लिनु। त्यसै गरी चारमा चाहिँ हापगेक आधा भनेको पास गर्नु। कुन हुन्छ त? सियमे फुत्ताको पक्कै पनि हापगेक आधा पास गर्नु। त्यसै गरी 21मा हेरौँ, यल्दा। यल्दा भनेको के हो त? खोल्नु। अब एकमा छ कुदा बन्द गर्नु, खुदा ठुलो हुनु, तिनमा छ फेदा अब फिजाउनु अथवा खोल्नु पनि हुन्छ, चारमा छ सिधा अमिलो हुनु। कुन हुन्छ त यल्दाको? पक्कै पनि फेदा, 3 नम्बर हुन्छ है। त्यसै गरी 22 नम्बरमा हेरौँ, चेगुल फोदा भनेको के हो त? किताब हेर्नु अथवा किताब पढ्नु पनि हुन्छ है। अब यसको फिसुतानमा हेरौँ, एकमा छ सुदा, सुदा भनेको लेख्नु, प्रयोग गर्नु, दुईमा छ फेदा, फेदा भनेको खोल्नु, तिनमा छ इक्ता, इक्ता भनेको पढ्नु र चारमा छ थप्ता, थप्ता भनेको बन्द गर्नु। अब छेगुल फोदाको फिसुतानमाल कुन हुन्छ त? इक्ता हुन्छ है, छेगुल इक्ता किताब पढ्नु। त्यसै गरी 23मा हेरौँ, छङ्नी। छङ्नी भनेको के हो त? व्यवस्थापन। अब यसको फिसुतानमा हेरौँ है, एकमा छ युजी, युजी भनेको कायम, कायम राख्नु, दुईमा छ खुग्याङ अवलोकन गर्नु, तिनमा छ छङदोन, छङदोन भनेको व्यवस्थापन र चारमा छ छजाङ, छजाङ भनेको अब भण्डारण। अब छङ्नीको फिसुतानमाल कुन हुन्छ त? छङदोन हुन्छ है, छङदोन। त्यसै गरी 24मा हेरौँ, खाग्यगी ओरुदा भनेको, खाग्यग भनेको त मूल्य, ओरुदा भनेको बढ्नु, मूल्य बढ्नु। अब यसको फिसुतानमाल हेरौँ, एकमा छ सन्थेक थोइदा छनौट गर्नु, छनौट हुनु, दुईमा छ इन्साङ थोइदा वृद्धि हुनु, बढ्नु, तिनमा छ फेनवा आधा भनेको परिवर्तन हुनु र चारमा छ युजी थोइदा भनेको कायम हुनु। कुन हुन्छ त? खाग्यगी ओरुदा मूल्य बढ्नुको हिन्साङ थोइदा वृद्धि हुनु। सो त्यसै गरी 25मा हेरौँ है, कुन्था। कुन्था भनेको के हो त? काट्नु। त्यसै गरी यसको फिसुतानमा हेरौँ है, एकमा छ छल्दान आधा, छल्दान आधा भनेको के हो त? काट्नु। दुईमा छ सल्सी आधा, सल्सी आधा भनेको जडान गर्नु, स्थापना गर्नु, तिनमा छ फोगवान आधा भण्डारण गर्नु र चारमा छ छङदोन आधा भनेको व्यवस्थापन गर्नु। अब कुन्था काट्नुको फिसुथानमाल कुन हुन्छ त? छल्दान आधा। सो त्यसै गरी अब 26मा हेरौँ है, नारुदा। नारुदा भनेको के हो त? ओसार्नु। अब यसको फिसुथानमाल हेरौँ, ओम्गिदा छ एक नम्बरमा ओसार्नु, एन्सर यही भयो। दुईमा छ सिखिदा, सिखिदा भनेको अब अर्डर गर्नु, तिनमा छ थोलिदा घुमाउनु, चारमा छ माछुदा भनेको मिल्नु। नारुदाको फिसुतानमाल कुन हुन्छ त? ओम्गिदा ओसार्नु। त्यसै गरी 27मा हेरौँ है, वल्गुबुल थादा। वल्गुबुल थादा भनेको के हो त? तलब पाउनु अथवा प्राप्त गर्नु। अब यसको फिसुथानमा हेरौँ है, थाम्दा भनेको के हो त? राख्नु, फात्ता भनेको पाउनु प्राप्त गर्नु, खत्ता भनेको हिँड्नु, अब नल्दा भनेको अब सुकाउनु फिजाउनु। अब वल्गुबुल थादाको फिसुथानमाल कुन हुन्छ त? वल्गुबुल फात्ता तलब पाउनु। सो आजको हाम्रो फिसुथानमालको भिडियो चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड सेयर गर्नुहोला है, ताकि उहाँहरूलाई पनि केही न केही हेल्प चाहिँ हुनेछ। सो एक्जामको तयारी एकदम राम्रोसँग गर्नुहोला, किनकि एक्जाम पनि अब नजिकिन आँटेको छ। सो धेरैभन्दा धेरै मेहनत गर्नुहोला, कम्पिटिसन पनि टफ छ। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।